नमस्कार, म डाक्टर शशांक कुमार सिंह, म कन्सल्टेन्ट फिजिसियनको रूपमा समिट हेल्थ केयर अस्पतालमा कार्यरत छु। यो जुन अहिलेको अवस्थामा यो धेरै बिरामीहरूमा आँखा पोल्ने समस्याहरू, घाँटी सुक्खा हुने, घाँटी चराउने, घाँटी पोल्ने र घाँटी दुख्ने र सँगसँगै सुक्खा खोकी लाग्ने समस्याहरू र केही बिरामीहरूमा सास फेर्ने अचानक गाह्रो भएर आउने बिरामीहरू पनि हामीले इमर्जेन्सी विभागमा दैनिक मात्रामा देखिरहेका छौँ। यो सबैको मूल्य कारण चाहिँ अहिले वायु प्रदूषणले गर्दाखेरि यो वायुमा हुने प्रदूषणकारी तत्त्वहरू जसलाई हामी पार्टिकुलर म्याटर पनि भन्छौँ, यो चाहिँ बढिरहेको अवस्थामा यसले गर्दाखेरि हाम्रो श्वास प्रश्वासमा समस्याहरू आइरहेको देख्छौँ भने आँखाहरू पनि पोल्ने, यो जुन घाँटीहरू दुख्ने पनि मूल्य कारण चाहिँ अहिलेको वायु प्रदूषणले गर्दा नै हो। वातावरण प्रदूषणले गर्दाखेरि एयर क्वालिटी इन्डेक्सका कुराहरू जुन तपाईहरूले विभिन्न सञ्चार माध्यममा सुनिराख्नु भएको छ, एयर क्वालिटी इन्डेक्स जसलाई AQI पनि भनिन्छ, विश्वभर वातावरणमा वायु प्रदूषणको मात्रा मापन गर्ने एउटा तालिका छ AQI भनेर। त्यसमा चाहिँ 0 देखि 50 को मात्रामा हुँदाखेरि चाहिँ वातावरणमा वायु स्वस्थकर छ र यदि 50 भन्दा बढी घटिरहेको छ भने, 100 सम्म भइरहेको छ भने त्यसलाई हामी मध्यम जोखिममा राख्छौँ भने 100 देखि 101 देखि लिएर 150 सम्म पुगिरहेको छ भने त्यसलाई चाहिँ हामी हानिकारक हुन गइरहेको छ दीर्घ रोगीहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि र बालबालिका र गर्भवतीको लागि भन्छौँ। र 150 भन्दा बढी भइरहेको छ, 200 को हाराहारीमा पुगिरहेको छ भने यो चाहिँ अस्वस्थकर भइरहेको छ भन्छौँ भने 201 देखि 300 को बिचमा छ भने त्यसलाई हामी अति अस्वस्थकर भन्छौँ भने 300 भन्दा पनि बढी मात्रामा यदि AQI गइरहेको छ भने त्यो चाहिँ खतराजनक मात्रामा पुग्यो भन्छौँ भने अहिलेको अवस्थामा हामीले कुरा गर्दाखेरि नेपाल भनेको विश्वमै यो AQI को प्रदूषणको लेभल हेर्दाखेरि अग्रस्थानमा देखिरहेको छ। केही दिनदेखि हाम्रो वायुमा प्रदूषणको मात्रा चाहिँ 300 भन्दा माथि पनि पुगिरहेको छ र अधिकतम 348 सम्म पनि पुगेको छ र यस्तो अवस्थामा चाहिँ हाम्रो स्वास्थ्यमा विभिन्न समस्याहरू देखिने गर्छ। अहिलेको यो जुन वायु प्रदूषणले गर्दाखेरि विभिन्न स्वास्थ्य समस्याहरू आउने समूहहरू भन्छौँ हामीले, उमेर समूहहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूमा बढी देखिने र सँगसँगै बालबालिकाहरूमा, गर्भवती महिलाहरूमा, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूमा र श्वास प्रश्वासका समस्या भएका जस्तो दम रोग, आस्थमा रोग र विभिन्न प्रकारका दीर्घ रोगीहरूमा देखिने गर्छ। यसबाट जोगिनलाई, न्यूनीकरण गर्नलाई एउटा व्यक्तिले मात्र नभइकन, समाजले मात्र नभइकन सर्वतिर सबै सर्वव्यापी रूपमा हामीले सबै मिलेर प्रदूषणलाई न्यून गर्ने कोसिस गर्नुपर्छ, जसको लागि हामी सबैले आफ्नो आफ्नो स्तरबाट गर्न सक्ने सावधानीहरू अपनाउनुपर्छ। अहिले वायु प्रदूषणबाट बच्नको लागि हामी बाहिर निस्किँदाखेरि मास्कहरू प्रयोग गरिदिने, चस्माहरू प्रयोग गरिदिने, छालाहरू पूर्ण रूपमा कभर गर्ने गरेर कपडा लगाइदिने र घरमा आउन साथ हामीले सामान्य सफा पानीले आँखाहरू सफा गर्ने, नाकहरू धेरै सुक्खा भइरहेको छ भने अलिकति पानीमा नुन मिसाएर, जसलाई हामी सलाइन वाटर पनि भन्छौँ, त्यो क्रिएट गरेर त्यो बनाएर हामीले नाक सफा गर्ने र सलाइन वाटरले अथवा नुन मिसाएको मनतातो पानीले कुल्लाहरू गरेर घाँटी बेला बेलामा भिजाइ पनि राख्ने, पानीहरू पनि राम्ररी खाइराख्ने र बाहिरी समय तपाईँले धेरै बेरसम्म बिताउनु भएको छ भने घरमा आए पश्चात तपाईँले आफ्नो शरीरहरू पखाल्ने र तपाईँको पानीको स्रोतहरू यदि तपाईँले छोपेर राख्नु भएको छैन, छतमा रहने पानीका टङ्कीहरू छ भने त्यसको छानाहरू पनि एकचोटि चेक गर्ने र त्यसलाई पनि कभर गरेर राख्ने। र वायु प्रदूषण चाहिँ तपाईँको श्वास प्रश्वासमा मात्र नभइकन पानीको स्रोतहरूमा पनि मिसिएर यसले हानि गर्न सक्छ। अहिले जुन यो धेरै मात्रामा हामीले वायु प्रदूषण देखिरहेका छौँ, हरेक वर्ष हामीले यो समयमा, यो वर्षा ऋतु सुरु हुनुभन्दा पहिलाको समयमा, यो ऋतु परिवर्तन हुने बेलामा सुक्खा याम जसलाई भन्ने गर्छौँ, त्यो समयमा बढिरहेको देख्छौँ। यसका मूल्य कारणहरू धेरै छन्। एक त वर्षा समयमा नभइदिँदाखेरि र ठुलो वायु जसलाई हामी ठुलो वायु हावाहुरीले गर्दा जुन फोहोरहरू धेरै उडेर जान्छन् एउटा ठाउँदेखि अर्को ठाउँ, त्यसको कमीले गर्दा पनि हुने गर्छ भने सँगसँगै आजभोलि यो जुन जनघनत्व बढ्दै गइरहेको छ, जसले गर्दा धेरै मात्रामा यो फ्याक्ट्रिजहरू पनि बाट निस्किने धुवाहरू, इँटा भट्टाहरूदेखि लिएर धेरै फ्याक्ट्रीहरूको चिम्नीबाट आउने पोल्युसनहरू, धेरै मात्रामा गाडीहरू यदि राम्ररी पोल्युसन चेक नगरेर त्यसबाट उत्पन्न हुने धुवाहरूले गर्दा पनि हुनसक्छ भने दैनिक हामीले घरबाट फाल्ने वेस्टहरूले गर्दा पनि हुन्छ। जुन धेरै व्यक्तिहरूले अहिले वरिपरिका सुकेका पातहरूलाई जलाउने चलन छ, दाउराहरू बाल्ने चलन छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
अहिले हाम्रो अस्पतालमा आउने व्यक्तिहरूमा धेरैजसो जुन दीर्घरोगी बिरामीहरू हुनुहुन्छ, दमका बिरामीहरू हुनुहुन्छ, आस्थमाका बिरामीहरू हुनुहुन्छ, केही समयदेखि विगतका केही समयदेखि राम्रै अवस्था भइरहेको व्यक्तिहरू पनि अचानक दम बढेर आइदिने, श्वास प्रश्वासमा अप्ठ्यारो भएर आइदिने, घाँटी एकदमै दुख्यो, खोकी लागिरहेको छ, नाक सुक्खा भयो, धेरैचोटि सी गर्न जाँदा नाकबाट रगत आयो, आँखा सुक्खा भयो, सुक्खा भएर चिलाउँदाखेरि झन् पोलेर रातोहरू भयो, छालाहरूमा विभिन्न डाबरहरू र छालाका समस्याहरू लिएर आउने व्यक्तिहरू चाहिँ हामीले धेरै मात्रामा देख्छौँ। यो वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा गर्ने जुन विकारहरू हुन्छ त्यसलाई चाहिँ हामीले केही छोटो समयमा गर्ने विकारहरू र दीर्घ रूपमा गर्ने विकारहरू दुई तरिकाले बाँड्न सक्छौँ। दीर्घ रूपमा हुने विकारहरू भनेको चाहिँ यसले मुटुमा, श्वास नलीमा, यो रक्त नलीहरूमा र मस्तिष्कमा पनि र गर्भवती महिलाहरूमा बच्चाको विकासमा, भ्रूणको विकासमा त्यसमा धेरै लामो नराम्रो असरहरू गर्न सक्छ, जसको चाहिँ हामीले लक्षणहरू लामो समय पछाडि मात्र देखा पर्न सक्छौँ भने केही असरहरू जुन केही छोटो समयमा देखिने असरहरू छन्, जस्तो आँखाहरू सुक्खा भइदिने, श्वास प्रश्वासमा अप्ठ्यारो भइदिने, त्यो लक्षणहरू चाहिँ छोटो समयमा देखिन्छ। त्यसबाट त हामीले सामान्यतया बाहिर निस्किँदाखेरि मास्कहरूको उपयोग गर्ने, चस्माहरू उपयोग गर्ने, छालाहरू कभर गरेर राख्ने र घरमा आउन साथ हामीले सामान्य पानीले पखाल्ने, आँखाहरू सफा गर्ने र घाँटीहरू भिजाइराख्ने, त्यसरी हामी बच्न सक्छौँ भने यदि धेरै जटिल समस्या भइरहेको खण्डमा नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग परामर्श लिएर मात्र उपचार गर्नु उचित हुने गर्छ। हामीले प्रारम्भिक जाँच गर्दाखेरि तुरुन्त यदि केही त्यो एलर्जीको कारणले गर्दा सास प्रश्वासमा अप्ठ्यारो भइरहेको छ भने अक्सिजनको पर्सेन्टेजहरू हेर्छौँ र त्यही समयमा अरू कुनै कीटाणु बसेर पो यस्तो लक्षण भइरहेको छ कि छैन भनेर छुट्याउनको लागि, केही सङ्क्रमणहरू छन् कि छैन भनेर छुट्याउनको लागि रगतका जाँचहरू, छातीका एक्सरेहरू गर्छौँ र विशेष गरी कुनै कुनै विशेष अङ्गमा असर परिरहेको छ भने त्यसको लागि आवश्यक जाँचहरू गर्ने गर्छौँ। अहिलेको अवस्थामा यो वन जङ्गल वरिपरि बस्ने व्यक्तिहरू र सरोकारवालाहरूलाई हाम्रो के अनुरोध छ भने सकेसम्म त्यो सुकेका पात पतेङ्गरहरूमा आगो लगाइदिने काम गरिदिनु भएन, जसले गर्दा वातावरण थप प्रदूषित भइरहेको छ। त्यसलाई हामी अरू तरिकाले पनि व्यवस्थापन गर्न सक्छौँ, जस्तो खाल्टोहरू खनेर गाडिदिँदाखेरि त्यसबाट मलको उत्पादन हुन्छ भनेर सामान्य स्कुलहरूमा पनि जानकारी गराइन्छ, त्यसलाई पनि हामीले व्यवहारमा उतार्न सक्छौँ। सबै यो फोहोरको व्यवस्थापन गर्नलाई जलाउनु नै पर्छ भन्ने छैन, त्यसलाई पनि हामी वर्गीकरण गरेर हेर्न सक्छौँ। गल्ने फोहोरहरू छन् भने त्यसलाई हामीले गल्ने फोहोरहरूलाई खाडल बनाएर राख्ने र अरू पनि फोहोर व्यवस्थापनहरू हामीले दैनिक निस्किने फोहोरहरूलाई पनि यो तीन आरको तरिकाले व्यवस्थापन गर्न सक्छौँ, जसलाई हामी रिड्युस, रियुज र रिसाइकल भन्छौँ। सकेसम्म कम मात्रामा फोहोर उत्पादन होस् तपाईँको घरबाट र निस्किरहेका फोहोर जसलाई तपाईँले डिस्कार्ड गरिराख्नु भएको छ, त्याग गरिराख्नु भएको छ, त्यसमध्ये के के रियुज गर्न सक्छौँ, फेरि उपयोग के के गर्न सकिन्छ त्यसलाई फेरि उपयोग गर्ने र त्यसमध्ये केही रिसाइकल गर्न सक्ने प्लास्टिक जन्य अथवा कागज जन्य वस्तुहरू छन् भने त्यसलाई रिसाइकलतिर लग्यौँ भने पनि धेरै मात्रामा हामी प्रदूषणबाट जोगिन सक्छौँ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।